आमामामामामा अस्मि फ्याल्दै फ्याल्दै म अर्को ल्याउँछु।
सुन के त्यहाँ देबै हमरा।
ल कस्तो नपत्याएको यार, यो सुन होइन गाइस, हेर्नु त कस्तो नपत्याएको। रिसाएको थिएस् नि, अन्त मैले रिसाले चाहिँ सुनको पसल गएँ, अनि तँलाई चाहिँ ठ्याक्कै 2 आनीको सुनको प्यान्डल बनाएर ल्याइदिएँ। सुनको प्यान्डल दामी छ नि। धानहरूको मालकिन चाहिँ अस्मिता रहेको छ है, अस्मिता कुमारी मण्डल। बुढीलाई चाहिँ भन्नु पऱ्यो एउटा आइफोन किन्दै, यत्रो धान बेचेको छ। सुन न बुढी अस्मिता, एउटा आइफोन किन्दै न।
देऊ कि लाजुन, देऊ कि लाजुन।
हेलो गाइज, नमस्ते and welcome back to my channel Bijay Asmita भ्लगमा फेरि पनि यहाँहरूलाई स्वागत छ। मेरो युट्युब फ्यामिली नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि म प्रस्तुत भइसकेको छु। आजको भ्लग स्टार्ट हुँदैछ। के भयो? ओके, म तिमीलाई लाँदिनँ है, तिमीलाई लाँदिनँ नि त, म एक्लै गइरहेको छु। सो आजको भ्लग स्टार्ट हुँदैछ मेरो घरबाट, जहिले मोरङबाट स्टार्ट हुन्थ्यो मेरो ससुरालीबाट। सो आज चाहिँ म मेरो सुनसरीको घरबाट स्टार्ट हुँदैछ गाइज मेरो भ्लग होइन। सो बाबु चाहिँ अहिले मलाई बिचमा चाहिँ इन्टरप्ट गर होइन रोएर। सो म त्यसको चाहिँ के हो कहानी भनिदिन चाहन्छु होइन गाइज। म चाहिँ रेडी भइरहेको छु ससुराली जानलाई होइन, घर जानलाई, अस्मिता नेरी जानलाई। अनि बाबुले चाहिँ मलाई यो रेडी भएको देख्यो क्या, अनि उसलाई चाहिँ लाग्यो कि मलाई पनि लान्छ भनेर, उसलाई पनि म लान्छु भनेर चाहिँ ऊ रोइरहेछ क्या। सो बाबु चाहिँ जान मानिरहेको छैन, किनभने चाहिँ बाबु चाहिँ हिजो आयो होइन यहाँ, मम्मी बाबाहरूले चाहिँ लिन जानुभएको थियो, बाबुलाई चाहिँ हिजो नै ल्याइदिनु भयो, बाबा मम्मीहरूले चाहिँ ल्याउनु भयो। अनि यहाँबाट चाहिँ ऊ आज जान मन लागिरहेको छैन, उसलाई फर्किन मन छैन, उसलाई मम्मी नेरी जान मन छैन गाइज होइन, जानै खोजिरहेको छैन। मलाई चाहिँ रेडी भएको देखेर चाहिँ अनि रोइरहेछ क्या। अनि बाबुको चाहिँ सन्चो थिएन क्या बाबुलाई, मेरो बाबुलाई चाहिँ केही दिनदेखि चाहिँ ज्वरोले एकदमै सताइरहेको थियो क्या, बाबुलाई ज्वरो आएको थियो। अनि बाबुले चाहिँ रोएर चाहिँ म यहाँ बस्दिनँ, मलाई चाहिँ दुबी हजुरबुवाकोमा पुर्याइदिनु भनेर एकदम रोइरहेको थियो क्या। अनि रोइरहेको थियो नि बाबा मम्मीलाई भनेको यो त रोइरहेको छ, तपाईँहरूले जानलाई। अनि यहाँबाट त्यो बाबा मम्मीहरू चाहिँ जानुभयो अनि लिएर आएको छ। अब यहाँबाट चाहिँ फर्किनै मानिरहेको छैन। म तपाईँहरूले बाबु एसी रुम छ नि गाइज, अनि त्योबाट चाहिँ हामी लिभिङ रुममै यसरी ओछ्यान लगाएर चाहिँ एकछिन सुत्ने गर्छौँ क्या गाइज। अब अरू कोठा त छिर्नु भएन, किनभने चाहिँ एसीबाट बाहिर गयो भने चाहिँ एकदम आगोले पोले जस्तै लाग्छ क्या, त्यही भएर चाहिँ हामी यहाँ ओछ्यान लगाएको छौँ। अनि बाबु रिवान्जु ममा नजाने? ममा ओ ममाको याद आउँदैन तिमीलाई? आउँदैन? हजुर बुवाकोमा बस्ने त? बुवाकोमा बस्ने हो? अनि स्कुल कसले जान्छ? स्कुल को जान्छ? ल ल ल ल ल ल आज बस्छ मेरो बाबु, ल आज बस्छ, भोलि जाने हो कि? भोलि जाने नि त घर है? ए ल भोलि जान्छ। हँ भोलि बाबु, भोलि जानुपर्छ। ल ल ल ल नजाने ल। सो हेर्नुभयो गाइस, उसलाई चाहिँ यहाँ आएपछि चाहिँ जान मन लाग्दैन। सो के गरौँ नगरौँ हुन्छ क्या, जहिले रुवाएर जानुपर्छ, कहिलेकाहीँ त मान्छ कि कहिलेकाहीँ त मान्दैन क्या गाइस। अनि म चाहिँ रेडी भइसकेँ होइन, किनभने अब उहाँ पनि त खेतीपाती सुरु भइसकेको छ नि त गाइस। अनि त्यसले गर्दाखेरि चाहिँ म यहाँ चाहिँ धेरै बेरसम्म बस्नु पनि भएन। म चाहिँ भन्नुहुन्छ भने हिजो आएको ठुलो मम्मीको घरमा चाहिँ पूजा थियो, त्यसले गर्दाखेरि पनि मैले चाहिँ 7 बजीतिर चाहिँ घर आएँ क्या यहाँ गाइस। यहाँ अब म चाहिँ वेटमा छु गाइस, बाबाहरू चाहिँ अहिले हुनुहुन्न कि, अनि कतिखेर बाबा आउँछन् त्यसपछि म यसलाई यहाँ छोडिदिन्छु बाबानेरी, अनि त्यसपछि चाहिँ म यहाँबाट निस्किहाल्छु। अस्मिताले चाहिँ फोन गरेको भरे चाहिँ कतिखेर आउँछस् भनेर, किनभने चाहिँ अर्को खेततिर चाहिँ ट्र्याक्टरहरू छिरिसकेको छ हलो जोताउनलाई। अनि हजुरबुवा चाहिँ एक्लै सक्नुहुन्न, बुढो हुनुहुन्छ गाइज। अब खेतीपाती यताउति जे कुरा चाहिँ सम्हाल्नु चाहिँ अहिले मलाई र मेरो बुढीलाई नै पर्छ होइन गाइज। ल फेरि यसलाई खोकी सुरु भयो तिमीलाई। अनि गाइज म तपाईँलाई चाहिँ एउटा केही गिफ्ट देखाउन चाहन्छु, जुन चाहिँ अस्मितालाई चाहिँ मेरो आन्टीले दिनुभएको छ होइन। सो यहाँ हेर्नुहोस् है गाइज एकैछिन ल। ओ यहाँ चाहिँ रहेको छ गिफ्ट अस्मिताको लागि, गोल्ड प्यान्डल। ल हेर्नु गाइज, तपाईँलाई म देखाउँछु सुनको प्यान्डल अस्मितालाई मेरो आन्टी चाहिँ अस्मितालाई गिफ्ट गरिदिएको। यहाँ हेर्नुहोस्, ए सुन यत्रो महँगो भइसक्यो, तर पनि मेरो आन्टीले चाहिँ खतरा गिफ्ट दिनुभयो अस्मितालाई। यहाँ हेर्नुहोस् त गाइस, राम्रो छ नि, बुढी त मक्ख पर्छ होला। सुन होइन है गाइस, यस्तो महँगो सुन छ अनि सुन चाहिँ कहाँ किन्न सकिन्छ यार। झन् अरूले त सुन गिफ्ट दिन्छ र यत्तिकै, अहिले पनि झन् यस्तो महँगो भइसक्यो यहाँ। सो यो चाहिँ यस्तो सुन हो क्या गाइस, के भन्छ पञ्चधातुवाला सुन। यो चाहिँ पञ्चधातुवाला सुन हो। अनि आन्टीले चाहिँ अस्मितालाई यो मङ्गलसूत्र गिफ्ट गर्नुभएको छ। अनि अब को आन्टी भनेपछि हाम्रो एकजना आन्टी हुनुहुन्छ। सो उहाँ आन्टीले चाहिँ कतै जानुभयो भने, कतै राम्रो यस्तो कुराहरू हेर्नुभयो भने चाहिँ अस्मितालाई मम्मीलाई ल्याइदिनुहुन्छ क्या मेरो आन्टीले। सो यो चाहिँ अस्मिताको लागि हो। अब बुढीलाई चाहिँ मैले भनेको छैन यस्तो राम्रो गिफ्ट तँलाई ल्याइदिएको छ भनेर, किनभने यस्तो कुराहरू त लेडिजलाई पक्कै पनि मनपर्छ होला होइन। सो अब मैले गएपछि चाहिँ बुढीलाई म दिन्छु। बाबा कतिखेर आउनुहुन्छ यार गाइज? भोक लाग्यो यार गाइज मलाई त। मेरो खाने लायकै हुँदैन फ्रिजमा, केही पनि छैन मेरो खाने लायक। यहाँ बिस्कुटहरू छ, बटरवाला बिस्कुट खानु भएको छ भने चाहिँ थाहा होला उहाँ साथीहरूलाई होइन, एकदम टेस्टी हुने गर्छ। सो म चाहिँ यो बिस्किट मात्रै खाने गर्छु, अरू केही पनि छैन। यो त गाइज मलाई त ओहो, यो कोल्ड ड्रिङ्कहरू मेरो हेट लिस्ट गाइज, मेरो घाँटीले गर्दा, नभए त मलाई एकदम पहिले मन पर्थ्यो, खान्थेँ पनि। जहिलेदेखि मलाई चाहिँ मेरो घाँटी अलिकति सेन्सिटिभ छ क्या गाइज, यस्तो चिसो कुराहरू चाहिँ पच्दैन क्या, अनि त्यसले गर्दाखेरि चाहिँ यो मेरो हिट लिस्टमा परिसक्यो। अब केही पनि छैन, बाबुलाई पनि अहिले खुवाउने यस्तो चिजहरू छैन क्या गाइज, फ्रिजको सामान एभोइड, खोकी भइरहेको छ छोरोलाई। सो म चाहिँ यहाँ बाबुको दुध बोतल लिन आएको। तर हुन त आज असार 15 होइन गाइस, मान्छेहरू धेरै ठाउँहरूमा चाहिँ आजदेखि चाहिँ स्टार्ट गर्ने गर्छ क्या खेतीपातीहरू। तर चाहिँ हाम्रो ससुरालीतिर कस्तो, आजदेखि चाहिँ भन्नुहुन्छ भने कतिको त हिजैदेखि आज कतिको आज पनि सकिन्छ, कतिको हिजै सकियो, कतिको आज सकिन्छ खेतीपाती क्या गाइस। फेरि थोरै होइन, त्यत्रो 4-5 बिघा चाहिँ रोपिसक्यो मान्छेहरूले हाम्रो ससुरालीतिर, यति फास्ट छन् है। अब मेरो ससुरालीको केस, मेरो ससुराली घरको केसमा चाहिँ अब धेरै छैन, तपाईँलाई चाहिँ धेरै होइन, 10 दिन, 10 दिन होइन यार, बढी लाग्छ होला, 12-15 दिन लाग्छ मेरो त लाग्छ यार गाइस, मेरो भएन, मेरो चाहिँ सकिएन। मेरो नसक्नुको कारण चाहिँ अब जसको सक्यो उनीहरूको चाहिँ अब धेरै अलिकति जवान मान्छेहरू छन्, काम गर्नेहरू धेरै एक्सपिरियन्स मान्छेहरू छन्। अब मेरो हाम्रो केसमा भन्नुहुन्छ भने मेरो अस्मिताको हजुरबा बुढो भइहाल्यो, ऊ चाहिँ धेरै, उहाँ चाहिँ धेरै गर्न सक्नुहुन्न। अब म भएँ नन एक्सपिरियन्सेबल होइन, मलाई चाहिँ यस्तो कुराहरूमा सिकाइदियो भने मात्रै हो, आफूले चाहिँ गर्न आउँदैन नि त। अनि त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो ढिलो भयो अरूको कम्पेरिजनमा, नभए त हाम्रो काका ससुराहरूले चाहिँ लगभग सकाइहाल्नुभयो, उहाँहरूको चाहिँ अब 2-4 दिनमा होला सकिन्छ होला, हामी ढिलुवा परिहाल्यौँ। म पनि बिस्तारै सिक्यो भने सायद मेरो पनि छिटो हुनसक्छ अरू आउने नेक्स्ट इयरहरूमा होइन। अब अहिले चाहिँ म अलिक नौसिखिया छु क्या गाइस, न्युली न्युली अनि सिकिरहेको छु। सिकिसकेपछि सायद म पनि असार 15 भन्दा पहिले नै सकाइहाल्छु होला। केही छैन, पानीको सिजन त अहिले मजाले आएकै छैन, अहिले नै सकाएर के गर्नु होइन गाइस, टन्नै टाइम छ। सो म चाहिँ बाबुलाई अलिकति दुध दिनु पऱ्यो यार साथीहरू। सो एउटा ल यो घरमा चाहिँ भ्लग बनाउँदाखेरि चाहिँ कमेन्ट आएको थियो क्या कि उहाँहरूले चाहिँ मेरो टिकटक पहिले हेर्नुहुन्थ्यो नि त नि, उहाँ टिकटकमा चाहिँ मैले अर्को घरको टिकटकहरू बनाउँथेँ, अर्को घरमा टिकटक बनाउँथेँ, अनि भ्लगहरू चाहिँ यो घरमा कुनै बेला बनाउँछु नि त गाइज। यो दुध हाल्दैछु छोरो किचन, यो किचनमा हाल्छु क्या गाइज। अनि भन्नुहुन्छ क्या तपाईँहरूको त ठुलो घर थियो, तपाईँहरूले त ठुलो घरमा चाहिँ पहिले टिकटक हेर्थेँ, तपाईँहरूको ठुलो घर थियो, अहिले चाहिँ किन सानो घरमा बस्नुहुन्छ भन्नुभयो कि छाली दिँदिनँ बाबु। सो यो सानो घर चाहिँ गाइज मेरो किचन हो है, यो चाहिँ मेरो किचन घर हो, त्यही भएर चाहिँ किचन आउँदाखेरि किचनमा भ्लग बनाउँछु। तर पुरै भ्लग हेर्नुभयो भने चाहिँ पुरै भ्लग चाहिँ किचनमा हुँदैन, उता पनि त हुन्छ नि त। ओहो छाली गयो। अनि त्यसले गर्दाखेरि चाहिँ साथीहरूलाई चाहिँ मैले यो भिडियो थ्रु चाहिँ रिप्लाई दिइरहेको छु है। छाली दिँदिनँ हौ, छोरोलाई फेरि छाली मन पर्दैन। सो गाइज यो मेरो किचन घर हो है, यो किचन घरमा चाहिँ म भ्लगहरू कुनै बेला बनाइरहेको हुन्छु आउँदाखेरि, तर पुरै भ्लग चाहिँ हुँदैन। कुनै बेला किचन आउँदा चाहिँ किचनमा पनि भ्लग बनिहाल्छ क्या, त्यस्तो भन्न खोजेको। सो जुन तपाईँहरूले चाहिँ भन्नुहुन्छ ठुलो घर होइन, त्यो घर चाहिँ उहाँ छ, मेरो अर्को घर क्या, यहीँ छ भन्नाले एट्याच छ। अब छोरोलाई छाली मन पर्दैन, छाली मन पर्दैन भने छाली चाहिँ म खान्छु। मेरो यस्तै बानीको कारणले गर्दाखेरि, छाली खाने बानीको कारणले गर्दाखेरि मेरो बिहामा यति पानी पऱ्यो, यति पानी पऱ्यो कि अब छोडिदिनु, बाढी नै आएको थियो। धन्न 4 बजे पानी रुक्यो, बिहानदेखि परेर रातभरि परेर बिहान 4 बजे रुक्यो र मान्छेहरू चाहिँ आउन पाए, मलाई टिका लगाइदिन पाए, प्रीति भोज खान पाए। नभए त त्यो पानी अहिले नरुकेको भए 4 बजीतिर त सक्यो, मेरो बिहे ठिक गयो। यस्तो बानी छ नि त, हेर्नु त, छाली खाने बानी।
यो छाली खाने बानी मेरो सानैदेखिको हो, अनि त्यसले गर्दाखेरि चाहिँ मेरो बिहेमा यति पानी पऱ्यो। एउटा कहावत छ क्या गाइस, भनाइ छ क्या, धेरै छाली नखानु बिहेमा पानी पर्छ भनेर। मेरो त एकदम मिल्यो, 100% नै मिल्यो मेरो त। छाली खाने बानीले मेरो पानी बिहेमा पानी पर्यो। अहिले चाहिँ आउनुभयो यार, कति ढिलो गर्नुभयो बाबाले आज आउनलाई, मलाई ढिलो पारिदिनु भयो। कति ढिलो आएको हौ? मलाई ढिलो भएन भन्नु त। ए
कालमै त गेला
कहाँ जाने भन्दैछ?
सेन्टरमा
अनि हिजो आएको होइन यो भाटभटेनीबाट?
भाटभटेनी बा मोटरसाइकल कुदायो मेरो छोराले।
हिजो आएको होइन? सो हस् त गाइज, अब चाहिँ भेटौँ मेरो ससुराली घरमा। म चाहिँ अब यहाँबाट चाहिँ बिदा लिन आँटेको अहिलेलाई, फेरि त आउने नै हो अब कुनै दिन। सो अहिले चाहिँ म गएको गाइज। ओके, अब भेटौँला एकैचोटि मेरो ससुराली घरमा मोरङमा। सुनसरीबाट म फर्केको है अब। ल बाबु बाई बाई, भोलि आउनु ल, भोलि आउनु है त। ल भोलि आउनुपर्छ बुवासँग। ल बाबा भोलि पठाइदिनु यसलाई, ल पठाइदिनु भन्नाले पुर्याइदिनु ल भाइ। सो गाइज म चाहिँ घर पुगिसकेको छु। अनि अब चाहिँ बुढीलाई पैसा दिनु पऱ्यो। यो पैसा के को भनेपछि मैले तपाईँलाई भन्छु नि, यहाँ चाहिँ अस्मिता सुँगुरको पैसा आयो अस्ति मासु काटेको,
दे दे
पुरै छैन गाइज यसमा चाहिँ। यसमा अहिले 15,000 छ, 15,000।
तकरा सौन्या उठली फेन
अहिले 15,000ले अनि त्यसपछि चाहिँ बाँकीको पैसा चाहिँ अब ठ्याक्कै हामी अर्को कुन दिन जाँदाखेरि चाहिँ दिइहाल्नुहुन्छ।
तकरा सौन्या उठली।
सौना सबै उठ्यो होइन, तर त्यो कति केजी भयो ठ्याक्कै त्यो चाहिँ हिसाब गरेको छैन नि त, तर मोटामोटी अहिले 15,000 मात्रै दिनुभएको छ, अझै आउँछ।
हाँ
ए
त्यो सौना देउ नै सकल कि अपन पैसा त हिसाब
पैसा मम्मीकै पैसाहरू उठिसकेको छ हौ, थोरथार मात्रै दिनु छ हाम्रो गाउँमा त, हाम्रो गाउँमा बेच्यौँ नि त्यो। अनि त्यो सुनको प्यान्डल
सुन के त्यहाँ देबै हमरा
ल कस्तो नपत्याएको यार, यो सुन होइन गाइस, हेर्नु त कस्तो नपत्याएको, रिसाएको थिएस् नि। अन्त मैले रिसाले चाहिँ सुनको पसल गएँ, अनि तँलाई चाहिँ ठ्याक्कै यहाँ 2 आनीको सुनको प्यान्डल बनाएर ल्याइदिएँ।
लाखन पैसा रहने रहेछु।
थाहै छैन, मैले किडनी बेचेर पनि बुढीलाई फकाउनुलाई चाहिँ म जे पनि दिन सक्छु। कस्तो छ ल भन, आन्टीले दिनुभएको छ, किन झुटो बोल्नु। आन्टी चाहिँ तीर्थ जानुभएको थियो, आन्टीको सासू चाहिँ, अनि उहाँले चाहिँ ल्याइदिनु भएको छ।
असली छु।
राम्रो छ नि? अँ त्यही हो। अनि यो अझै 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 एउटा यो घर बस्दा लाउने उहाँले ल्याइदिनु भयो ल।
यस्तो खाट
अँ खोइ चाहिँ ट्राई गर त यसरी घाँटीमा यो चाहिँ ट्राई गर त।
ए
सुनको प्यान्डल दामी छ नि।
यहाँ भादा भदवारे
भेडेटारको प्लान अब खेती सकेपछि जाने अरे, बुझिस्?
नहीं
हेर्नुभयो उसलाई जहिले जानु मन लाग्यो त्यतिखेर लाँदै लाँदैन भन्छ क्या। हजुर। सो गाइस ट्र्याक्टर आइसकेको छ होइन, अब चाहिँ मलाई जानुपर्छ धान बेच्नलाई। I mean अब भदौ आयो नि त गाइस, अब भकारीमा धान छ क्या, भकारीमा चाहिँ ठ्याक्कै यहाँ भन्नुहुन्छ भने ए यो भकारीहरूमा धान छ क्या। अब यो समयमा बेच्ने हो नि त धान, अब धान राखेर के गर्ने, यो समय बेच्नुपर्छ। यो एउटा भकारी अनि एउटा चाहिँ अर्को यो भकारी, दुईवटा भकारीमा धान छ। अनि ट्र्याक्टर लिएर आइसकेको छ, अब यो हामी चाहिँ बेच्नुपर्ने हुन्छ।
साबुन आन्डे साबुन किने जान्दै त
हजुर साबुन दोकान यहीँ छ, लिएर आइज न। अब धान बेच्ने, धान
कलुवा पुगाउँछ भकाउन टुगा लगेर किने किने आन्दैन साबुन
गाइस अब चाहिँ धान बेच्छु आज लाखौँ लाख रुपियाँको।
होइन बोल्छु
कसले चोर्न आउँछ? हो अहिले चाहिँ आउँदैछ गाइस मान्छेहरू ट्र्याक्टर लिएर। यहाँ ट्र्याक्टरहरू छ,
आन्दैन साबुन एउटा
यहाँ ट्र्याक्टरहरू आइसकेको छ। खुद्रा पैसा छैन नि मसँग, खुद्रा पैसा दियो नि त। अँ हजारिया छ। यहाँ चाहिँ ट्र्याक्टर आइसक्यो गाइस। कहाँ गयो ट्र्याक्टर, देखिँदैन दसैँ। ए यहाँ रहेछ। सो ट्र्याक्टर चाहिँ आइसकेको छ, अब यो ट्र्याक्टर लिएर चाहिँ धान लान्छ अहिले। सो गाइज अहिले चाहिँ ट्र्याक्टरमा धान लोड गर्ने काम सुरु भइसकेको छ, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ बुढी बसिरहेछ अनि म चाहिँ बाहिर हेरिरहेको छु। सो गर्नुपर्छ नि त गाइज, कति बोरा अनि के कस्तो चाहिँ हेर्नुपर्छ क्या। अनि त्यो भएर चाहिँ यहाँ अस्मितामा बसिरहेको छ, हेर्नुहोस् मालकिन। यहाँ चाहिँ धान भइरहेछ लोड काँटा। यहाँ हाम्रो मालकिन बसिराख्नु भएको छ। ओ मालकिन, अस्मित मालकिन। यहाँ चाहिँ नाप्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ मेरो पछाडि। यहाँ यहाँ चाहिँ ट्र्याक्टर बाहिर वेट गरिरहेछ यिनीहरूको। ट्र्याक्टर चाहिँ बाहिर छ गाइस, यहाँ हेर्न सक्नुहुन्छ। सो कति धान भयो म तपाईँलाई अहिले देखाउँछु। सो यहाँ हेर्नुहोस्, सो उहाँ चाहिँ लोड भइरहेछ धान, धानमा लोड भइरहेछ। आज हुनेछ लाखौँ लाख रुपियाँ एक ट्र्याक्टर धान बेचे बापत कति पैसा हुनेछ म तपाईँलाई चाहिँ टोटल भयो भने कति केजी हुन्छ पहिले धान, कति मन हुन्छ, त्यसपछि म तपाईँलाई चाहिँ भन्छु है साथीहरू। आज त घाम फेरि निकै लागेको छ यार। सो गाइस यहाँ चाहिँ धान लोड भइरहेछ, हेर्न सक्नुहुन्छ। आज अस्मिता मालामाल हुनेछ। आज अस्मिताको पैसा निकै हुनेछ, पैसा चाहिँ माग्नु पऱ्यो बुढीसँग आज चाहिँ सपिङ गर्नलाई। यति धान बेचेको छ, हेर्न सक्नुहुन्छ। अहिले पनि धेरै धानहरू चाहिँ बेच्न बाँकी रहेको छ। त्यही भएर क्या गाइस, एक महिना मरिहत्ते काम गर्ने हो खेतीमा, अनि वर्षभरि चाहिँ मस्त बसेर खाइन्छ क्या। अनि यहाँ चाहिँ अहिले भर्खर भर्खर अहिले स्टार्टै भएको छ गाइस, अहिले धेरै नै बाँकी छ। अहिले भर्खर लोड भइरहेछ धानहरू। आज चाहिँ भकारीहरू सखा पार्ने क्या गाइस भन्नाले अब आज बेच्यो भने अनि त्यसपछि त अनि नयाँ धान आउँछ होइन, त्यसपछि नयाँ धान हाल्नुपर्छ। अहिले चाहिँ भकारीमा धान छैन, अब खाली गरेपछि अनि त्यसपछि भकारीलाई सफा गर्नुपर्छ, अनि त्यसपछि आउने धानहरूको स्वागत गर्नुपर्छ। त्यो भकारीमा चाहिँ मजाले बनाउनुपर्छ नि त। अहिले मुसासुसाहरू चाहिँ कहाँ कहाँ दुलो दालोहरू सबै मिलाउनुपर्छ नि त। यो धानहरूको मालकिन चाहिँ अस्मिता रहेको छ है, अस्मिता कुमारी मण्डल। बुढीलाई चाहिँ भन्नु पऱ्यो एउटा आइफोन किन्दै, यत्रो धान बेचेको छ, मलाई चाहिँ एउटा आइफोन किन्नु माग्नु पऱ्यो है बुढीसँग। बुढीलाई चाहिँ भन्छु म, मलाई चाहिँ 1 लाखको आइफोन किनिदिनु भनेर। आज फेरि असार 15 पनि ठ्याक्कै, अनि दही चिउरा त खानु पऱ्यो, आँप खानु पऱ्यो। अनि त्यसले गर्दाखेरि चाहिँ म हिँडेको साथीहरू, दही चिउरा, चिउरा त घरमै छ होइन अस्मि? चिउरा त घरमै छ गाइस, दही र आँप ल्याउनु पऱ्यो। अहिले चाहिँ भर्खर हाम्रो एउटा भकारी मात्रै खाली हुँदैछ गाइस, हेर्न सक्नुहुन्छ। यो पछाडिको भकारी अहिले मात्रै बेच्दैछौँ, अर्को भकारीको पनि अहिले नाप्न बाँकी नै छ। एक भकारीकै एक ट्र्याक्टर हुने भयो जस्तो लाग्यो मलाई त। हजुर चिउरा, वाह, एउटा भकारीको चाहिँ एक ट्र्याक्टर भयो भने चाहिँ अर्को ट्र्याक्टर, अर्को भकारीको ट्र्याक्टर त बाँकी नै हुन्छ। अझै बुढीलाई चाहिँ धेरै नै फकाउनु पऱ्यो है मलाई त, अझै एकदम लालन पालन गरेर राख्नु पऱ्यो मेरो बुढीलाई, पैसा हुन्छ नि त होइन चाहिँ। सुन न बुढी, हस् एउटा आइफोन किन्नु नि,
देऊ कि लाज हुने, देऊ कि लाज हुने।
एउटा आइफोन किन्नु नि। अनि यत्रो मिहिनेत गरिदिन्छु तेरो खेतीमा, हेर धान उब्जाउने बेलामा कस्तो मजाले मैले कस्तो मिहिनेत गरिदिन्छु, अनि चाहिँ उसलाई पैसा हुने बेलामा चाहिँ अनि उसले हातमा सबै पैसा लिन्छ, अनि मलाई चाहिँ आइफोन माग्दा के हो, दिँदैन।
काम
बुढाले फेरि छोडिदिन्छु म, गर्दिनँ खेती।
नहीं करे ना, मैं अपने घर जान लगा के
आम्मामा जन लाएर गर्छ यार गाइस। होइन त साथीहरू, भन्नु त त्यत्रो पैसा भएको छ, कमसेकम एउटा त बुढा छ नि, दिनु नि हौ।
आदमी क्या बुना रहा था।
अर्को भकारी बेच्छ कि बेच्दैन? दुइटै भकारी बेच्ने होला नि त। अनि जब एक भकारीमा एक ट्र्याक्टर हुन्छ भने गाइस, अर्को भकारीको त अर्को ट्र्याक्टर हुँदैन, अनि एक ट्र्याक्टरमा एक।
दूसरा कहाँ खेल है
सो झोला झम्टा लिएर म हिँड्यो गाइस अब हट्यातिर। ल के के चाहियो बुढी, लिस्ट देऊ मलाई भन।
बुढ़िया दैया ना बेरा ना खट्टा दम से
उहिले असार 15 गतेको तँलाई अहिलेसम्म याद छ?
ना वो दिन मम्मी संग आंदे नहीं सब ना फेंका देलके नहीं खेल
ए अनि तैँले किनिस् नि त, मैले किनेको छैन, सो आज म किन्छु। के के चाहियो भन्ले भन।
एकदम दही हटहटिया दही आने
ल एकदम कडा दही चाहियो, एकदम कडा हुनु पऱ्यो, एक पानीको दही। अनि
आम आम घरे में तर नाम नहीं किन्दा आम सब
आँप कति केजी? घरको आँप सडेको हुन्छ भन, आज बाहिर खाने कति केजी?
आधा किलो एक जा चार
1 केजी आँप यो मेरो तर्फबाट। अरू भन।
दही कर तरफ से
दही गाईको तर्फबाट। अझै भन, अझै भन, छिटो छिटो भन, घाम गरिरहेछ।
केला आधा दर्जन आधा दर्जन हमें नहीं खेल तो एक दर्जन
के कति? आधी दर्जन केरा। अनि त्यसपछि अरू
हेलो त
चिनी छ?
हाँ।
चिनी केरा भइसक्यो। ओके, ट्र्याक्टर त भर्न आँटो हौ, एउटै भकारीमा भर्न आँटो, अर्को भकारीको त फेरि बाँकी नै छ। सो गाइस म चाहिँ पैसा झिकेर आएको छु, पहिले पैसा निकाल्छु, त्यसपछि चाहिँ बजारतिर जान्छु गाइस। पैसा त निकाल्नु पऱ्यो होइन। सो अहिले म चाहिँ एटिएम आएको छु क्या। अब पैसा निकालौँ गाइस। कति ल्याउँ हौ?
कति उठाउनु गाइस? होइन, यस, आइज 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 आइज। बुढीले चाहिँ अब फेरि अझै थप्यो है गाइस, मलाई फोन गरेर चाहिँ जलेबी सलेबी चाहिँ ल्याउन भनेको छ। अब खोज्छु म, भेटो भने चाहिँ ल्याउँछु, बासी रहेछ भने चाहिँ नलिने क्या। सो ओके गाइस, मेरो काम छ। सो गाइस मैले चाहिँ सामानहरू किनिसकेँ। यहाँ रह्यो आँप, अनि यसमा पनि अब हल्का फुल्का सामानहरू मैले आँप चाहिँ किनिसकेँ। अब मेन भनेको अब बुढीले चाहिँ जेरी भनेको छ होइन, अब अस्मिताले चाहिँ जेरी किनिदिनु पऱ्यो, त्यसपछि मेरो सामान सकिन्छ किनेको, मेरो सपिङ सक्यो। आँप भनेको थियो, केरा भनेको थियो, अनि दही। अब फेरि फोन गरेर भन्छ जेरी ल्याउनु। अब मलाई चाहिँ जेरी किन्न जानु पऱ्यो गाइस। दिनभरि फेरि घुमेको घुमेछु आज, खाना पनि खाएको थिएन क्या आज मैले। उहाँ घरमै खाना खाएर निस्क्यो, त्यसपछि खाना खाइनँ क्या गाइस। अनि त्यही भएर भोक लागेर चाहिँ म यहाँ चटपटे खाना आएको। बुढीले कति भनेको थियो गाइस, अस्मिताले आधी किलो आँप होइन, मैले चाहिँ यो 1.5 केजी आँप लिएछु। कति थोरै देखियो है, मालदा आँप लिएँ क्या। 1.5 केजी जस्तो पनि लाग्दैन यार, 1 केजी जस्तो लाग्छ मलाई। उता मैले चाहिँ धान बेच्दै गर्दा गर्दाखेरि चाहिँ आइसकेँ क्या गाइस। म धान बेची नै रहेको थियो, अस्मिताले नापी नै रहेको थियो कि म आइहालेँ क्या। बुढी थियो नि त, अब मेन अस्मिता नै मालिक हो, म त्यहाँ बसेर के गर्नु। म फेरि कतै गयो भने भोक लाग्यो भने मलाई त चाउमिन मोमो चाहिँदैन नि, चटपटे नै खोज्छु क्या। ल छिटो छिटो खाऊँ गाइस, बुढी फेरि पर्खिँदै होला वा। सबै कुरा टाइममा गर्नु पऱ्यो नि होइन, टाइममा खानु पऱ्यो। सो हाम्रो अब कार्यक्रम सुरु हुँदैछ गाइस, दही चिउरा।
खट्टा दही ल्याएछ ए।
गाना गाउनु पर्यो, के गर्नु यार।
एकरा पहिले बुझा कनी जे असल दही एकदम स्वाद आनी है।
अब म त्यहाँ के म चाहिँ होइन, म त्यहाँ के भन्नु, म के भन्नु, मलाई दही चाख्न दिनु मात्रै लिन्छु।
बुझा तोरा। ओकर दोकान उबेले में थाहा नै छु।
ल भयो नि त, अब यो सेकेन्डचोटि भयो, म सिप बुझेँ, अब भयो, अब थर्डदेखि चाहिँ किन्दिनँ। अस्ति पनि अस्मिताले चाहिँ त्यही दोकानबाट दही किन्दाखेरि चाहिँ लास्टै अमिलो निस्केको थियो क्या गाइस। अनि आजको दही पनि एकदम अमिलो छ अरे।
दोसर दोकान है फेर छु ओकर दोकान दोसर भुइया कतै किन्ना थिए।
त्यो दोकान चोकमै छ नि, अनि मैले किनिहालेँ कि अब चाहिँ भयो भयो। अब त्यो दोकान चाहिँ म दही किन्न गयो भने चाहिँ मेरो नाम बदलिदिनु।
रेशमी कति त असल दही छ।
रेशमीको दोकानमा पनि दही छ, सालीको दोकानमा।
त ए दही काम लाग्छ, दही नै राख्थे आजकल।
अनि कुनै बेला दोकान जाँदाखेरि चाहिँ दही हुँदैन, त्यो भएर चाहिँ यहाँ दही किन्दिनँ कि।
त नाइ तखने दही काम लाग्छ। आज कतना जन खेसी नि त प्राय
अनि तँलाई थाहा थियो त, मलाई फोन गरेर जेरी ल्याइदिनु विजय भनेर चाहिँ भनिस्। दही जेरी बासी थियो, दोकानवालाले पनि मलाई भन्यो बासी।
खै त अझै
मैले गएर के भने मलाई टटका, मलाई ताजा जेरी दिनु त भने त मैले भन्छ ताजा त छैन, बासी हो। अब बासी कहिलेको बासी, कहिलेको बासी, खानु छैन त्यस्तो।
एकरा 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 कोनो ढङ्गे नै छ क्या।
अनि आँप मैले 1.25 केजी 1.5 केजी ल्याइदिएँ।
तकरा आधा किलो आने
आधा केजी ल्याउँछु, आधा केजी कसको नाकमा पुग्छ त्यो आधा केजी?
आम घरे छ एकरा देखाए ना को त असल सुन्दरी आम
हो, घरको आम खान्छु, तेरो घरको आँप एकचोटि काट्यो भने 10वटा किरा निस्किन्छ, उसको घरको आँप खाने अरे। कस्तो ठगमा पऱ्यो यार मैले दही, लास्टै खट्टा छ अस्मित।
कुन चाख्ने के
भनेपछि मलाई दह्रो चिनी हाल्दे है।
इटा बढी मेलो है।
ओइ जेरी ठिकै छ, जेरी त ल्याइनँ है, तर मलाई त्यो रसभरी ल्याउनु पर्ने थियो नि।
तौ स्वाद कसै रस
अन्त रसभरीको रस मिसाएर कस्तो मिठो हुन्छ। छ्या छ्या, मैले के गरेछु। जाऊँ त म, कति नै टाढा छ र अहिले म 10 मिनट आइपुग्छु।
अब नै जो होस् नै अब पति अनि त कतै झखै
असारको 15 दही चिउरा खाने, साउन 15 खिर।
आम खै बोल त आम बोल
आम आउँदैन नाम, अब गाना त हाल्न मिल्दैन गाइस, त्यो भएर मुखले गाइदिएको। सो हाम्रो आइसक्यो ल हाम्रो दही चिउरा आजको कार्यक्रम। चिनी पनि हाल्दैन हौ, चिनी हाल्दै।
चैटी छे
अनि भन्नु पर्दैन त मलाई कि विजय यो हाम्रो चिनीमा चाहिँ कमिला छ, ताजा ल्याउनु, म ल्याइदिन्थेँ त चिनी। मेरो थाल चाहिँ म दह्रो चिनी हाल्दै, अब अमिलो भनिस् भनेपछि म खान सक्दिनँ अमिलो।
ऐ बुइ हमै चिनी
आमामामामामा अस्मित, ओइ
यो
फ्याल्दै फ्याल्दै म अर्को ल्याउँछु। म दही मात्रै चाख्दैछु है।
बाफ्रे, कुन जमानाको दही पाएँ हौ मैले। छ्या, यो दोकानवालालाई नि पिट्नु पर्ने क्या, जहिले यसले नि यस्तै गर्छ।
मलाई त डेली गिलासमा कम
मलाई नि मन गरिरहेको थियो कि म नेता चोक गएर चाहिँ यो जेली लिएर आऊँ भनेर।
एक लता यहाँ ओते घुर्छ से नि टाला क्या
त्यही त हौ। ल आँप मिसाएर मिठो हुन्छ होला।
के जे सब आएको
यहाँ आउँदैन हौ, यहाँ हाम्रो साथीहरू खाँदै हुनुहुन्छ। यता खान हौ, क्यामेरामा आएर खान।
पसिना
ल लाइट भयो के हो?
भूती आएको छु म मेरा मुर्गा पकड्छु।
ए कुखुरा समात्दैछ बत्ती निभाएर।
हामी त पसिना
जान त जा जा फ्यानमा खा, मलाई छैन पसिना।
तर खोइ त पसिना। हामीलाई एउटा चाउचाउ खुवाइहाल्नु पकाएको, चाउचाउ पकाएको
आजको दिन दही चिउरा बाहेक केही खानु हुँदैन, कसले मलाई भनेको?
दही नालाई ढङ्के गनाउन दही
गनाएको त छैन है गाइस, तर अमिलो चाहिँ पऱ्यो लास्टै।
मम्मी लो मम्मी बनाइ खुवा।
मैले भनेको थिएँ त मासु ल्याउँछु, तैँले ल्याइदिनु, ल्याउन भनिनस्।
आज मासु खाচ্ছি,
के भयो त खाँदा, के भयो त अनि? मेन भनेको यो दही चिउरा खाने हो, यो खाइसकेपछि जे खाँदा पनि हुन्छ।
आधा लिटर दही हाल्नु
मन चाहिँ गरिरहेको थियो क्या, अनि यसलाई चाहिँ भनेपछि मलाई के भन्छ, ए आजको दिन खाँदैन माछा मासु। थाहा छ मासु भन्दा पनि मलाई माछा लिन मन थियो।
हट गर्मीमा माछा नै
यस्तो गर्मीमा के चाहिँ खान्छ त? पुरा गर्छ यस्तो गर्मीमा माछा गनाउँछ अरे यार।
गर्मीमा माछा खेल्छु सुन्नुहोस्।
बुढे म त गइहालेँ होइन, पैसा त टन्नै भएको होला होइन।
कति
अनि सुन न, यहाँ एउटा कुरा भन्छु नि,
दुरेस खाइ नि दुरेस
दूरबाट किन भन्नु, आफ्नो बुढीलाई पनि टाढाबाट भन्नु। यहाँनिर पछाडि पछाडि
प्रिया घसकची प्रिया घसकची देख्यो नि कतिले प्रिया
हेर, हाम्रो भिडियो, हामी डेली भिडियो बनाउँछौँ नि, टिकटक पनि बनाउँछौँ।
बुझे लाग्ने
जे बुझिस् म मेरो कुरा सुन न। अब एन्ड्रोइडको जमाना, भिडियो सिडियो बनाउने अलिअलि गइसक्यो भन्दा पनि हुन्छ है। 100मा 90% गइसक्यो, 10% मात्रै मान्छेले एन्ड्रोइडबाट यसरी भिडियो सिडियो चाहिँ अब धेरै यस्तो भनौँ न अलिकति बनाउनु पर्ने गर्छ। बनाउनेले त बनाउँछन् होइन, तर मेरो पर्सनली मेरो चाहिँ मलाई मन परेको आइफोन किन्दैन,
के पढिदियो भने आइफोन
त्यसले पनि मुखै फोडिदिन्छु।
कहाँ हमें माग्नु आइफोन
मलाई मुख फोडिदिन्छ, त्यसलाई मुख फोडिदिनँ।
आइफोन माग्नु
प्लिज आइफोन किन्दैन, यसपालिको पैसाले किन्दैन, अर्को पालिको पैसाले माग्दिनँ, किन्दैन।
रिस नै होला है। पैसा आइन बित्तिकै सर खै यी दे त ऊ दे बच्चा छ खै
छ्या कस्तो यार, हामी कन्टेन्ट क्रिएटर भएर त्यस्तो युट्युब बनाउँछौँ, टिकटक बनाउँछौँ, अनि एउटा आइफोन त चाहिन्छ चाहिन्छ, राम्रो क्यामेरा क्वालिटी चाहिन्छ चाहिन्छ।
चाहिन्छ त
भन्नु साथीहरू, कसको सपोर्टमा तपाईँहरू चाहिँ उत्रिनुहुन्छ? भोट फर अस्मिता और विजय गाइस। यसमा आइफोन चाहियो कि चाहिएन गाइस? आइफोनबाट भिडियो बनाउँ कि बनाउँदिनँ गाइस?
चाहिन्छ कि तर टाइम आएपछि मात्र। अहिले जहिले पाए तहिले धान बेचेर आइफोन, मान्छेहरू पनि के भन्छ धान बेचेर आइफोन सुन्नु हो कतै मम्मीहरू कतै छ।
कमाइ त हो नि यो।
अब बकरी सुगर बेचेपछि आधा
बाख्रा सुँगुर बेचेर आइफोन, 20वटा बाख्रा बेच्छ अनि त्यो एउटा आइफोन आउँछ, बुझिस् नि?
दुई सुगर बेच चार सुगर बेच्यो त तोरा आइफोनै आइफोन हो।
अनि तेरो अहिले 4वटा सुँगुर छ।
दिर छिन् त ले दिर चाहिँ यी साल दिर परु साल भ्या
म 60 वर्ष पुग्छु अनि आइफोन किन्दिनँ।
परु साल दुई वर्षमा एक वर्षमा
अनि दाँत बनाउन जान्छु अनि आइफोनले भिडियो बनाउँछु, बुढोमा आँखा बनाउन जान्छु अनि भिडियो बनाउँछु आइफोनले।
जवानीमा दो
जमाना दिन्छ।
परु साल
ल अब चाहिँ हाम्रो खाना पनि सक्यो गाइस। यतिले चाहिँ पुगेन मलाई है, एउटा चाउचाउ खानुपर्छ ल।
मम्मी हो माग्छ नै ख्याप्ला छु दही उ फकाइया गोठी दिवा पास्ता पका
चाउचाउ त पकाउनै पर्छ गाइस, पास्ता पनि छैन, बरु पास्ता पकाउँ। यो चाहिँ खान सकिँदैन धेरै, किनकि गुलियो खाएर पनि चाहिँ सुत्न सकिँदैन
ले पका। आज म बुढाको पकाएर खान्छु है साथीहरू।
यस्तो गर्मीमा।
नाइ प्लिज
अब साथीहरूलाई चाहिँ बिदा हाल्नु पऱ्यो है, किनभने हाम्रो साथीहरू पनि त अब दही चिउरा खानुहुन्छ नि त, सो उहाँहरूलाई पनि बिदाई दिनु पऱ्यो, अनि उहाँहरूले पनि त खान जानुहुन्छ होइन गाइस?
हाम्रै गर्मी लाग्छ तर पनि लाग्छ पसिना
अह मलाई त यस्तो चिसो, म त सुत्दिन्छु यो भान्सा कोठामा।
तर पसिना कहाँ आएछ तोर मुखमा?
मेरो पसिना म कन्ट्रोल गरेर राख्छु। सो हस् त मेरो YouTube family, first of all त तपाईँहरू सबैजनालाई चाहिँ ह्याप्पी दही चिउरा असारको 15, तपाईँहरूलाई चाहिँ ह्याप्पी असार 15
टिकटकै बनाउने त असार पर्नु दही चिउरा खाने।
पछि बनाउला नि त नि।
आ फेन्केली थालिनु ए
सो तपाईँहरूलाई चाहिँ ह्याप्पी असार 15, हजुरहरूको पनि आजको दिन राम्ररी बितोस्, सुखमै बितोस् होइन। तपाईँहरूको पनि असार 15 को जुन दही चिउरा आजको प्रोग्राम हो एकदमै धुमधामले तपाईँहरू पनि मनाउँ होइन। अनि कतिजनाको चाहिँ आजदेखि चाहिँ खेतीपाती सुरु गर्दै होला, किनभने धेरैजनाले मान्छ नि त आजको दिनदेखि सुरु गर भने चाहिँ धेरै राम्रो हुन्छ भनेर। सो तपाईँहरूको पनि खेतीपाती राम्ररी जाओस्। अब हाम्रो पनि खेतीपाती भनेको अब एउटा खेततिर एकातिर बाँकी छ भन, चारैतिर सकाएर चाहिँ अब एकतिर बाँकी छ गाइस।
मेनेर त बाँकी छ।
सो अब त्यो पनि अब छिटै हाम्रो सायद 15 दिनमा सकिन्छ होला, 15 दिनमा सकिन्छ गाइस। सो हजुरसँग चाहिँ म यति भन्दै जाँदा जाँदै अनि हाम्रो च्यानललाई एकचोटि सब्सक्राइब गरेर जानु होला, भिडियोलाई एक लाइक गरेर जानु होला, कमेन्ट छोडेर जानु होला। तपाईँहरूलाई चाहिँ अब आइफोनबाट भिडियो बनाएको चाहिन्छ कि चाहिँदैन? चाहिन्छ भने गाइस भोट गर्नु, धेरै भोट आयो भने म अस्मिताले जसरी पनि फकाएर चाहिँ आइफोन लिनेछु। सो यति भन्दा जोसँग चाहिँ म बिदा लिएँ।
समय आएपछि म आफै लिन्छु।
Bye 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 guys.